It's been a long day.
It's been a long day पो हो नि, होइन?
It's been a long, long day. It's been a long day without you, my friend.
So what's up, beautiful people? This is the boy people. Welcome back to another episode of MRB Vlog. ल, सो नयाँ एपिसोडमा चाहिँ स्वागत छ। After long time vlog starting गर्दैछु। चाइनाबाट आयो। आज चाहिँ पोखरा गइन्छ होला। सुरक्षा चाहिँ यहाँ बस्छन्, किनकि सुरक्षाको काम छ। आजसम्म म यहाँ किन बसेको चाहिँ हाम्रो अलिकति रोयल इनफिल्डको सुट थियो, त्यो अलिकति रोयल इनफिल्डको सुट गरेर भ्याएर चाहिँ हामी फर्किनु पर्ने हुन्छ गाडी। अनि भोलि चाहिँ मम्मीहरू चाहिँ दाङ जाने रे, त्यो भएर गाडी पनि उता पोखरामा चाहिएको छ। अनि मलाई पनि उता गाउँतिर गएर कन्टेनर निकाल्नु पर्ने छ। सो अस्तिको पोडकास्ट पनि हेर्नुभयो होला मेरो अर्को च्यानलमा, बिबी जङ थापा भन्ने मेरो पुरानो च्यानल पनि, त्यहाँ मैले पोडकास्टहरू हाल्ने चाहिँ प्लान बनाएको छु। अब let's see, अब जो जोलाई बाइकर्सहरूलाई सबैलाई को कोलाई भेट्छु नि म, अनि यसो टाइमिङ र मेसो मिलाएर चाहिँ म पोडकास्ट गर्नेवाला छु। त्यो चाहिँ मेरो फाल्टै च्यानल भयो, यो त अब कन्टिन्यू भइरहेको छ होइन। तिलन पर्सनहरू पनि आएको नि, सुरक्षाको बाइक पनि पर्सनले लिएर आइदिएको। अनि त्यो जाने पोखरा जाने साथी पाइएको थिएन नि त, त्यो भएर चाहिँ पर्सनलाई बेलुका पर्सन र म चाहिँ जानुपर्ने हुन्छ। पर्सन बाइक लिन गएको छ, अहिले नयाँ बाइक आएको रहेछ रोयल इनफिल्डको गुरिला गुरिला भन्ने। अनि त्यसको चाहिँ अलिकति इन्स्टाग्राममा म बनाएर हाल्नेवाला छु। र कतिजनालाई मनपर्छ, इन्स्टाग्राममा गएर फलो गर्न नभुल्नु होला। र चाइनाको भ्लग पनि बवाल भइसकेको छ। अनि अरू कुरो त खासै केही छैन। Tata as you can see always लथालिङ्ग हुन्छ। अनि यो सबै पटाएर राखेको छौँ। अनि हामीसँग चाहिँ यहाँ यस्तो बबाल खालको बाँसुरी छ, चाइनिज बाँसुरी। उहाँ त चाइनामा त खतरा बज्थ्यो त, यहाँ त खै खासै खतरा बजे जस्तो त मलाई लागेन कुनी, होइन। यहाँ टेड्डी बियरले चाहिँ यहाँ यस्तरी हेरेको कुरै छोडिदिनु। हेलो टेड्डी, अब एउटा सिनेमेटिक टेड्डीको चाहिँ मैले चाइनाबाट एउटा के यस्तो बवाल चिज लिएर आएको छु। के चिज हो मैले तपाईँलाई देखाएको पनि छैन त्यो चिज, होइन। यो चिज चाहिँ यो हो कि माउन्ट, ट्याक्कै यो क्लिपवाला माउन्ट यस्तो टाइट छ हेलमेटमा, त्यो सबै यो इमर्जेन्सीमा युज हुने भयो क्या, ख्याप्पै हेलमेटमा यसरी अट्काउने अनि पुरै गर्ने। डिजिआईकै हो ओरिजिनल, लगभग नेपाली धेरै त परेन, 2000 पऱ्यो, एयरपोर्टमा किनेको थिएँ मैले यो चाहिँ, होइन। अनि यो चाहिँ अलिकति राम्रो हो जस्तो लाग्यो, किन डिजिआईले सबै पोर्टेबल सामानहरू सबै चिजहरू बेसिसहरू मिलाएर ट्याकटुक ट्याकटुक निकालिदिइरहेको छ। अनि माइक पनि सबैमा कनेक्ट हुन्छ। अहिले चाहिँ मैले ओस्मो पकेट 4बाट सुट गरिरहेको छु गाइस, तपाईँले हेर्न सक्नुहुन्छ। हेर्न त कसरी सक्ने र, ल हेर्न सर्लक्कै यस्तै हुन्छ ओस्मो पकेट 4। ढान टाढान ढान टाढान ढान टाढान। मारिराम न। अरू त खासै तपाईँलाई देखाउनु पर्ने चिज त केही छैन। यो चाहिँ तपाईँ त्यता नफाला मेरो, यसलाई यहाँ राखौँ, हराउँछ फेरि, होइन, यसलाई यहाँ राख्छु। अनि यो चाहिँ यो अहिले बजाउनु पर्छ यहाँ मजाले, बज्दैन त मारिराम न गरेर बचाउँछु। यहाँ दुईवटा औँलाले थिच्नु पर्दो रहेछ। अर्को चिज चाहिँ मैले गाइजहरूलाई देखाउनु पर्ने एउटा यस्तो मिठो चिज छ है, कुरै छोड्ने। यो गाइजहरूलाई म देखाउँछु यो चिज के हो भनेपछि यो त सबैलाई थाहा भयो होला, नर्मल होइन। माइक भयो डिजिआईको, यो नर्मल हो, यो रिसिभर होइन। अनि डिजिआईले अर्को एउटा यस्तो मोबाइल खोल्टीमा हालेर हिँड्न मिल्नेवाला कनेक्ट भयो यार। यो डिजिआईको माइक कनेक्ट भयो, यसलाई अफ गरिदिन्छु, यहाँ राखौँ, डिस्कनेक्ट भयो, त्यो जियो भने कनेक्ट हुन्छ। यो चाहिँ मोबाइलमा ठाँच्ची झिझाएर यत्रो ढन्टुले हाल्न परेन क्या। यो क्यामेराको लागि रिसिभर त राम्रो रिसिभर हो, तर नर्मल सिम्टम होइन सिम्पलवाला चाहिँ यो छ कि यो कति महँगो हालेर लिएको, अहिले त सस्तो पर्दो रहेछ। स्टार्टिङमा आएको थियो, आउट अफ स्टक भइसक्यो त्यो सबै, सबै किनिदिनु रहेछ नि बाहिर बाहिर। अनि ठ्याक्कै बक्समा नि हाल्न मिल्यो है, क्यामेराको लागि चाहिन्छ। टक्क लगाएर यसलाई यहाँ राख्ने ठ्याक्क, यही हो माइक। सो एकचोटि यहाँ यस्तो बुढानीलकण्ठको वरिपरि यहाँ मेला पनि लागिरहेको छ, उडेर हेरिदिउँ न त। Let's start उडेर shot in 3, 2, 1। अब एकछिन अब निस्किनु पर्ने हुन्छ। चिबु भाइले यसो भेटेर आऊँ भन्ने सोचेको गरेँ। अब मैले फोन हानेछु, त्यहाँ पुगेर अनि गाडीमा जान्छु अनि एकदम कतै खाजा खान जाऊँ। अनि पोडकास्ट पनि छुट्टै रेकर्ड गर्छु म। पोडकास्ट अर्को च्यानलमा हेर्न नभुल्नु होला। र आज चाहिँ शिबुलाई यसो खाजासाजा खाएर आउनु पऱ्यो शिबुसँग गएर। सो त्यही हो गाइस। सो भिडियोलाई अगाडि बढाउनु भन्दा चाहिँ अगाडि एउटा दामी प्लेटफर्मको बारेमा भन्न गइरहेको छु, जसमा चाहिँ तपाईँले लाइभ फुटबलमा क्रिकेट म्याच, भलिबल म्याच हेर्न सक्नुहुन्छ, त्यो पनि फ्रीमा।
कमेन्टमा पिन गरेको छ, so do check it out. र मेरो स्क्रिनमा दिएको नाम पनि युज गर्न नभुल्नु होला। भिडियो नहालेको धेरै भयो थियो, चाइना घुमेर आइयो, रेस सकियो, यताउता गइयो होइन। अनि अलिकति आफूले आफूलाई टाइम, सेल्फ टाइम दिए जस्तो नि भयो। अनि त्यो आम सो सरी, त भिडियो हेर्न हाल्न पाइनँ, तपाईँहरूले हेर्न पाउनु भएन, त्यसको लागि चाहिँ म एकदमै हृदयदेखि सरी भन्न चाहन्छु। पोखरा जाने भनेको उहो के हो र, गाडीको सिसा त सबै खुल्ला थियो, पानी परेर भित्र छिरेन, फुल सिसै चोरेर लैदिएछ क्या चोरले, यहीँभित्र त सिसै चोरेर लैदिएछ क्या जस्तो बनाइदिएको सब खुल्ला भयो। सो अनि आकाशको गड्याङ गुडुङ पनि हेर्नुभयो होला, सुन्नुभयो होला, अलिकति साउन्ड आइरहेको छ। सो आज चाहिँ कहाँ जाने यार, फर्स्ट भिडियो त राम्रै दिउँ, धेरै पछि हालेको भिडियो। आकाश कटाएको, ओ my God. China गएर घुमियो, सुरक्षाको फुल भ्लग हेर्नुभएको छैन भने सुरक्षाको युट्युब च्यानलमा गएर हेर्न नभुल्नु होला, किनकि दामी छ, दामी रमाइलो भइरहेको छ, यस्तो नयाँ एक्सपिरियन्स पाइयो। अनि हामी अलिकति टिकट एक्सचेन्ज गरेर घुम्ने भनेको गरे त्यो हाम्रो भिजै कम दिएछ कि फर्स्टचोटि भएर होला सायद। अब नेक्स्ट टाइम जाने बेला त एक महिनाको भिजा लगाएर जानुपर्छ, हप्ता 15 दिन बस्ने गरेर सबै सिटी घुम्ने गरेर। त्यही नि, एकचोटि घुमेर आइयो, देखियो चाइना। अब मलाई सबभन्दा धेरै जान मन भएको चाहिँ चाइना। चाइनाको धेरै चिजहरू बाहिर त्यति पब्लिकली आएको छैन नि त, सुन्न नि पाउँदैन, किनकि त्यहाँ अलिकति उसै छ, त्यहीँको सोसियल मिडिया त्यहीँको सबै त्यहीँको, हाम्रो केही सोसियल मिडिया चल्दैन, भिपिएन लाएर पनि चल्दैन। अनि हामीले चाहिँ धन्न अनलाइनबाट पैसा तिरेर चाहिँ एउटा इसिम किन्न मिल्दो रहेछ इन्टरनेसनल, त्यो रोमिङवाला। अनि त्यो भयो भने चाहिँ त्यो चाहिँ अलिकति पावरफुल रहेछ। अनि सबै सोसियल मिडिया चल्यो, चलाइयो, तर उता उनीहरूले चलाउने चिज त केही भेटिन्न नि त, त्यो विच्याट वाट्सएप पनि चल्दैन, वाट्सएपको सट्टा विच्याट त्यस्तो हुन्छ। अनि पठाउको सट्टा डिडी एप भन्ने हुन्छ, म्याप गुगल म्यापको सट्टा ए म्याप भन्ने हुन्छ, धेरै फरक चिजहरू थियो त्यहाँ। कहाँ जाने होला त नि आज यार, यस्तो फेरि वेदर पनि झुरे झारे गऱ्यो। ल हेर्ने, ल हेर्ने, त्यो फोहोर छ, यस्तो गाडी फोहोर छ। ओ माका, पानी त भित्रै परेछ नि, हिजो बेलुकाको पानी त, यो झ्याल त हिजै खुल्ला भएर रहेछ, ला धेरै पानी गएको रहेछ भित्र त्यहाँ। ल गाइस, टक्क लाएर म चाहिँ घरबाट निस्किसकेँ। धेरै पछि के गर्ने के गर्ने भनेर अलिकति सानो गफ गफ हान्न पऱ्यो भनेर सोचेर अनि सियु पाण्डेले अस्ति नै एक वर्ष अगाडिबाटै दादा कहिले भेट्ने कहिले भेट्ने भनेर मलाई फोन हानेर भिडियो कल गरेर उधुम गर्दै थियो। ल अनि यसो झ्याउ लाग्यो आज, अनि फुर्सद पनि थिएन। के बोलेको भाइ, के बोलेको, फुर्सद पनि थिएन रे, झ्याउ लागेको थियो। अब भ्लग हालौँ भनेर ल आज चाहिँ नि काठमाडौँमा छौँ, शिव पाण्डेसँगै गफ गफ हानिदिउँ, शिव पाण्डेसँगै घुमघाम हानिदिउँ भन्ने सोचेको छु। अनि त्यही हो गाइस, मलाई चाहिँ खास पोडकास्ट गर्नु मन थियो, तर पोडकास्ट त अब खास चाहिँ अब म त्यति पेसेन्स लेभल भएको मान्छे परिनँ पोडकास्ट गर्नको लागि। कोसिस चाहिँ बिस्तारै गर्नेवाला छु। अनि अहिले चाहिँ म सर्लक्क जाँदैछु, अनि पानी पर्ला जस्तो भएको छ, अनि शिवलाई यतै आऊ भन्छु भनेको, अनि किनकि पानी पर्ला जस्तो फेरि गाह्रो होला भनेर म आफै ल्याउन जाँदैछु। त्यो मान्छे चाहिँ एपिक हो यार, एपिक। लाइफमा म यति मात्र भन्न चाहन्छु कि मलाई शिवु पाण्डे जति कन्फिडेन्ट दियो मान्छेहरूको अगाडि गएर बोल्न भनेर के होइन, एपिक छ मान्छे। अनि अलि अगाडि चाहिँ होराकोमा पनि आएको थिएँ, अनि जे होस् रमाइलो भएको थियो। अनि पुरै, अनि अब चाहिँ एमआरपीकोमा शिव पाण्डेलाई एउटा राइडमा लैजाऊँ भनेको अरे, फुर्सद नि मिलिरहेको छैन। दाइ राइडमा जाने हो नि म, जाने हो नि म भन्थ्यो अरे। Let's see अब उतै गरेर
गीत बन्द गर्नु
ल हाम्रो यहाँ पाण्डेजीसँग आज
नेवारी खाना लगाएको छु म फर्स्ट टाइम, पहिलोपटक।
पहिलोपटक हो र होइन?
होइन, खान त खान्थेँ तर यस्तो त खान्थेन म। त्यत्रो तुर्न सकिन्छ सकिँदैन थाहा छैन है, खाँदै जान्छु पहिला।
ल ल ठिक छ। ल हाम्रो यहाँ तामाको उस पनि आएको छ सर्लक्क।
तामाको अचार हो यो, होइन
के खाएको शिवु?
यो भुमरी के अरे यसको नाम?
भुमरी खाइदेऊ एकचोटि, भुमरी खाइदेऊ एकचोटि भुमरीलाई। अलि ठुलो बाइट, ठुलो बाइट, स्मल बाइट भएन, बिग बाइट चाहियो कि?
यो हो
बिग बाइट। यहाँ अडियन्सलाई यहाँ बिग बाइट चाहियो भनेर हैरान पार्नुभयो मलाई।
ल
ल के खाएको रे शिवु?
नेवारी खाना हो के अरे?
भन न तिमीलाई के भन्थ्यो है?
भुमरी।
भुमरी, यो मरी।
के अरे? ए एमरी, एमरी।
ल गाइस, अब चाहिँ टक्क लाएर म घरबाट निस्किसकेँ। पोडकास्ट सुट गरिसकेँ हामीले, अर्को च्यानलमा आउँछ मेरो विविध जङ भन्नेमा होइन। अनि शिवुलाई टक्क पोडकास्ट भ्याएर चाहिँ हामी खाजा खान आएको छौँ। शिवु कस्तो भइरहेको खाजा? तिमीलाई नेवारी खासै मनमा पर्दो रहेछ है?
एकदम होइन, मन त पर्छ तर खाइँदैन क्या त्यस्तरी, हतार पतार खाइँदैन।
त्यस्तरी खाइन्न।
कहिले काहीँ समटाइम होइन, अब जस्तै अब आज हजुरसँग बस्नु खाइदियो, अनि एक्लै जस्तै म एक्लै आएर खान्छु भनेर छैन क्या।
अनि छैन छैन, यहाँ शिवुले मन पराएर फाल्दै नि। मेरो चाहिँ लगभग लगभग सक्यो, दुइटा सक्यो, अर्को यमरी हान्दैछन्। ल यो बाहिर हान्यो यमरी, यो चाहिँ दामी छ हान्दै।
यो चाहिँ दामी छ, अनि मलाई धेरै पेट पनि फुलिसक्यो।
एक बिग बाइट हानिदेऊ न, लास्ट लास्ट बिग बाइट।
होइन होइन, यो भित्र गुदी खान्छु म।
गुदी ल सबै।
बुझ्यो।
आमामा, शिवुको एक्सन छ यो। ल त्यही हो गाइस, शिवुसँग हामी अर्को एउटा राइडमा जाने प्लान बनाएको छौँ। भ्लग चाँडै आउँछ।
हो।
अरू त खासै केही भन्नु छैन गाइस। अनि अब हामी अहिले किर्तिपुर नेवारहरूको बस्तीमा आएको छौँ र नेवारको बस्तीमा आएर नेवारी खाजा खानुको मजै छुट्टै छ। वा, हाम्रो देश कति धेरै केले भरिएको रे? केले भरिएको हुनुहुन्छ अरे हाम्रो देश?
पानीले। पानीले।
होइन, जात जातिले।
ए अँ हो, त्यो त हो, मलाई पनि थाहा छैन क्या फेरि अरू अरू।
नेवार बस्ती छ, बाहुन बस्ती छ, छेत्री बस्ती छ, सबै मगर बस्ती छ, गुरुङ बस्ती छ, सबै बस्ती छ। अनि काठमाडौँ र पोखरामा सबै पानी परेर हेर्नु बादल आजको दिन पनि त्यति राम्रो गरेन खासमा भन्नुपर्दा चाहिँ।
हो, अब मलाई पनि पेट फुलिसक्यो, धेरै भइसक्यो।
अनि
खाँदा खाँदा चुरा फेरि धेरै खान्न मैले, पेट पनि दुख्छ। यसले चाहिँ भोलि यो पेट जस दामी लाग्यो है मलाई, बब्बा लाग्यो।
बबाल छ है।
अँ,
अनि दिनभरि के गरेर बसेको थियौ त अघि दिउँसो?
मैले काम गर्दै थिएँ, एडिट, भिडियो एडिट, हिजोको भिडियो चाहिँ एडिट गर्दै थिएँ।
के काम? ए।
अनि काम गर्दा गर्दा अब ठ्याक्क अब हजुरसँग जाने भन्ने प्लानमा भइरहेको थियो नि त। जस आज रमाइलो भयो गाडीमा
गफ गरियो, कहाँ कहाँ पुगियो होइन?
धेरै ठाउँमा। अनि यसो भोक लाग्यो, नास्ता खान छिरौँ भनेर छिरियो।
अनि
जस रमाइलो भयो, यस्तो पानी पऱ्यो, मौसम पनि साथ दियो, चिसो चिसो होइन।
तिमीलाई खरायोसँग भेट्न मन छ?
खरायोको भिडियो त मैले हेरेको थिएँ, तर भेटेको त छैन।
भेट्न मन छ भनेको नि क्या?
होइन, भेट्नु मन भएर मात्र भएन नि त, त्यहाँसम्म पुग्दैन नि त म, होइन? एटलिस्ट के त तपाईँको छोरोमा जानु पऱ्यो, के त अब चिन्नु पऱ्यो, के त मसँग होइन।
अनि
अब हेरौँ, अब भाग्यले कहाँसम्म पुऱ्याउँछ भन्ने कुरा हो।
लगाइ हेरौँ खरायो भाइ र शिवु पाण्डेलाई ब्याटल, ऱ्याप ब्याटल हान्छ तिमीले?
अलिअलि।
ल ल, ब्याटल हान्नु चाहिँ खरायोसँग भेटेर है।
ल हुन्छ, अलिअलि हान्नुपर्छ।
ल बबाल तरिकाले खरायोलाई भेट्नुपर्छ गएर।
अँ अँ
अनि अहिले त उतैतिर काम गरिरहेछ। ल ठिकै छ, अरू ठुलो कुरा भएन, अब हामी निस्किन्छौँ। सो त्यही हो गाइज, अब अलिअलि अहिले बाटोमा कुरा गरौँ ल।
ल
शिवु, तिम्रो हाइट कति चाहिँ?
हजुर, मेरो समथिङ 6 फिट हुन लाग्यो क्या म अहिले। होइन, मेरो 4.5 छु म।
मेरो पाइन्ट त तिम्रो घाँटीमा बेल लाउनु पर्छ जस्तो।
छैन दादा, कहाँ हुनु, तपाईँ अलि भयो नि त, ओह्रालोमा भयो, तपाईँ उकालोमा हुनुभयो, त्यही भएर नि होला।
ल त्यही हो गाइस, हामी चाहिँ यहाँ 6 फुटको मान्छेलाई यहाँ हेर्नु संसारको हाम्रो नेपाल
पानी 6 फुट हो, त्यही पनि यत्रो छु नि त, ल हेर्नु न।
छ न त। तिमीले अस्ति यहाँ होराको उसमा गएर 5 फुट छ भनेर 5.5 छु भनेर तिमीले गफ हानेर यार।
अँ 5 फुट, 5 फुट होइन, 5 फुट कहाँबाट घटेको मलाई थाहा भएन कि त्यो घटेको।
त्यो स्केलको त्यो लामो स्केलले नाप्ने बेला त बराबर हुन्छ होला तिम्रो।
त्यो पनि होला कि सायद।
ए
गाडी आइरहेको थियो।
उता उताबाट चर न, उताबाट
ए आउन, म
पानी ओए ओए ओए, धन्नै चिप्लेको पानी पऱ्यो, असिना झरो, शिवको रुमाल उपासनाजीलाई मन पर्यो। उपासनालाई गएर तिमीले दिदी भन्छौ के भन्छौ रे?
दिदी।
दिदी भन्छौ होइन?
अँ
तिम्रो बेस्ट दिदी चाहिँ स्वस्तिमा दिदी होइन?
हजुर, होइन, धेरै धेरै सो क्लोज अलि।
अलिक क्लोज, धेरै माया।
अँ
निसल दाईसँग भेटेको भेटेनौ?
ए मजाले भेटेछु नि,
निसल दाईसँग हामी बाइक राइडिङमा गएको नि
थाहा पाएको थिएँ मैले, हेरेको थिएँ त्यो पनि।
हो र?
अँ त्यो चाहिँ हेरेको थिएँ मैले।
गडाङ गुडुङ गऱ्यो गाइज। अब हामी निस्किन्छौँ। अरू के छ त यार जिन्दगीमा शिवु यार?
जिन्दगीमा यस्तो छ, अब इन्जोय हुन सिक्नु पऱ्यो, अनि त्यसै जिन्दगी काटिँदो रहेछ होइन।
लास्टै तिम्रो गफ सुन्नको लागि म लास्टै तल तल थिएँ खासमा भन्नुपर्दा चाहिँ।
हजुर
हाम्रो अडियन्सहरूले चाहिँ बाहिरको भ्यू पनि इन्जोय गर्नुभयो। यो क्यामेरामा चाहिँ, यो फोनमा चाहिँ ठिक भयो क्या, दुइटावाला उस गरेर दुइटावाला भएर अगाडि पछाडि गस्तीमा हाम्रो प्रहरी दाजुहरू पनि जुङ्गा ढल्काएर हिँड्नु भएको छ।
हो
बिचरा गाह्रो भइरहेको पानीको बेला, पानी परेको बेला होइन।
हो, सही हो।
फर्काउनु ठाउँ चाहिँ भेटिनँ त शिवु यार मैले। शिवुलाई चाहिँ हाम्रो झापालिस दाइले भेट्दा बित्तिकै कहाँबाट आउने रे, पानी लिएर आइज त बाबु भनेर भन्ने रे तिमीलाई।
मैले भाँडा माझ्नु त भनेर बोलाइदिन्छु, मैले खाएको थाहा जस्तोलाई त्यस्तै गर्ने
ए एकचोटि तिमीलाई ठर्काएको थियो नि एउटा मान्छेले, ए त्यो रेखा थापा हुने बेला के को हो खासमा?
कसले? अँ उहाँ चाहिँ हाम्रो लुट फिल्मको को हुनुहुन्छ, प्रोड्युसरै हुनुहुन्छ होला। जस्ट म अब त्यति बेला के भयो उहाँलाई होइन, ठिकै छ
होइन जिस्काएर ठर्काएको कि रिसाएर ठर्काएको? ओइ बाजे लड्नु भयो त्यहाँ।
हो। ए राम्रो राम्रो होइन कि उहाँ ऊ गर्नुभयो कि के अरे के भन्छ, इन्जोय गर्नुभयो कि?
धन्न राम्रो रे, इन्जोय अड्डिनु भयो, अड्डिनु त लड्नु भएन के अरे।
अँ बेलुका अड्टिन सक्नु भएन नि त, इन्जोय गर्नु।
अनि उहाँले पछि भेट्नुभयो कि भएन तिमीलाई?
भेट्नुभयो, म धेरै पटक भेट भइसक्यो।
के भन्नुभयो नि?
के भन्नुभयो भने त्यस्तो अँ अँ
ओइ यो कहाँ हो, यो को हो, जानी यिनी आहा जानी आहा त ढोगी गाली खाए है।
अँ अँ लास्टै हाम्रो अर्जुन दाई पनि आउनु भएको छ। अर्जुन दाई के भन्नुहुन्छ?
Hello hello.
अर्जुन दाइले नि हेर्नु भएको छ अहिले। सो फाइनली हामी दाइ र म लाइभमा यसरी बसिरहेका छौँ र दाइले यहाँ रेकर्डिङ गर्न आउनु भएको छ यसरी, होइन? यहाँ गाडी चलाइराख्नु भएको छ।
काठमाडौँमा पानी परेको, काठमाडौँमा। ल गाइज, अब हामी चाहिँ ठक्क आउन आँटिसक्यौँ घरतिर। पानी परेर खासै बाहिरको भ्यू त खासै राम्रो चाहिँ देखेको छैन गरे, होइन शिव?
छैन, एकदम पानी पऱ्यो।
के अरे, गीत सुनाइदेऊ त त्यो उसको, It's been a long day.
Without you, my friend.
अनि?
होइन होइन त, you see you again. अँधेरो भयो है बाहिर त।
राम्रो।
Come a long day.
मुटु हान्यो।
Every day. होइन to you, होइन to you, होइन see you again.
यो गीत त फुल फ्रेममा सुन्नुपर्छ यार। ल ल, शिवको एउटा मिठो प्रस्तुति गीत सुन्यौँ, Come a long day.
It's been a long day.
A, It's been a long day पो हो नि, होइन?
Oh, it's been a long, long day. It's been a long day without you, my friend. होइन, without you, my friend. होइन, without you.
फे होला फे।
होइन to you, होइन see you again. Come a long day. Every day. होइन to you, होइन to you, होइन see you again.
के अरे, उस गर्नु पऱ्यो क्या शिव?
भयङ्कर आयो पानी त।
है, भयङ्कर आयो। के अरे, अर्को गीत गाउनु पऱ्यो क्या एउटा, कसैले नसुनेको गीत सुनाइदिनु पऱ्यो इङ्ग्लिस।
पानी आयो कत्रो।
कसैले नसुने।
कसैले नसुनेको गाना। Nobody ki wanna see us together. Wali no mala. बाफ्रे बाप, कत्रो पानी आएर है।
आम्मा।
साकाका।
चाका।
साकारका। आले नै आउँछ।
Nobody wanna see us together.
Wali no mala. साकार कि साकार
साकार रे लाउरे।
लाउरे लाउरे होइन होला।
अनि अर्को?
खै के के बिर्सेँ भाइ मैले नि, आउँथ्यो अलिअलि, अर्को नि आउँछ मलाई। हुरी बतास आयो, हुरी बतास।
आमामा गाइस, यस्तो हुरी त बतास त मैले कहिल्यै देखेको थिएन। पुरै काठमाडौँ अन्धकार भइसक्यो गाइस र हुरीले पानीले। आमामामा, शिवु तर्सेर आइरहन्छ फेरि।
लास्ट तर्सेर म त नि। आमा, पानी हेर त, एक गाडीभित्र आयो क्या पानी।
आएन, ए पछाडिको झ्यालै खुल्ला रहेछ शिवु।
अनि कहाँबाट आहा भनेको छु।
ल गाइस, अब शिवुलाई बाई बाई गर्दैछौँ। ल bye bye Shivu.
Bye bye.
See you next time है।
भयो हजुर।
सामानहरू हाल्यो सबै?
हालिसक्यो दादा।
ओके।
अनि अब हामी छिट्टै भेट्छौँ दाइसँग। अब एउटा रमाइलो रमाइलो कन्टेन्टहरू अब आउँछ दाइ र म, होइन दाइ? अब अहिले गएर यो भिडियो एडिट गर्छु। अब कस्तो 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 खालको एडिट गर्ने भन्ने।
ए, दामी गर्छ, दामी।
ल।
ल गाइज, अब हामी छुट्टिँदैछौँ। So bye bye.
Bye bye.
Love you.
Love you too दादा।
मजा आइरहेको छ त। ओहो, खतरा। ल खिच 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 त।
ए, त्यस्तो उकाउनु रहेछ अनि मलाई के थाहा त अनि खास त।
फेरि नान्ना आउन। त्यो मेरो चाइनाको भिडियो के बनाइदिएको गाइज यार, पिकेको यस्तो त हालेर कान ठाडो परेर।
मन परेन मेरो डान्स।
अलि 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 हान।
कति हान्ने रे भन्दा त। सुरै मिले होइन।
ल ल। बसेर।
अब यस्तो भयो।
के के गर्नु हुन्छ मलाई चाहिँ?
ल त्यही गाइस, अब हामी निस्क्यौँ, let's move. ल गाइस, हामी चाहिँ घरबाट निस्किसकेको अवस्था छ। घरबाट निस्किसकेपछि हामी चाहिँ अलिकति हाम्रो यो रोयल इनफिल्डको गोरिल्ला, यो गोरिल्ला 450को अलिकति रिभ्यू गर्न जाँदैछ। रिभ्यू चाहिँ इन्स्टाग्राममा आउँछ, मैले अगाडि नै भनिसकेँ। फुल बाइकको लुक चाहिँ यस्तो छ। यो 450 सिसीको बाइक चाहिँ बवाल लाग्यो मलाई चाहिँ होइन। कलर पनि डिसेन्ट राम्रो छ, मलाई मनपर्ने कलर यो ब्लूमा। अनि यसको कलर अप्सनहरू पनि टन्नै छ, फुल लुक्स अनि होइन, हेर्न सक्नुहुन्छ बवाल तरिकाले। मार्केटमा अब आउँदैछ गाइस। सो यसको फुल रिभ्यू चाहिँ लन्च भइसकेको छैन, यो चाहिँ लन्च भइसकेपछि चाहिँ तपाईँहरू गएर हेर्न सक्नुहुन्छ। अनि फुल यही नै हो। अनि अर्को कुरा भनेको चाहिँ यसको के छ भने चाहिँ यसको एक्सिलेटर वायर छैन, यो पुरै त्यो उसवाला त्यो इलेक्ट्रिकहरूमा हुन्छ नि। अब हाम्रो यो एक्सिलेटर कहिले हार्ड हुने भएर तार छिर्ला भनेर टेन्सन नै हुने भएन, त्यो चाहिँ बवाल ला। अब फुल चाहिँ अहिले रिभिल नगरौँ, फुल उतैबाट रिभिल हुन्छ। सो हामी अब चाहिँ यो भ्याएर चाहिँ जान्छौँ पोखरा। र अलराइट गाइज, अब चाहिँ हामी टक्क यहाँ पार्किङमा छौँ। भर्खरै जुमापमा अलिकति छिरेर काम थियो मेरो। यहाँ पछाडि लथालिङ्ग छ मेरो, हाम्रो बाजा चाहिँ टक्क लगाएर यहाँ राखेको छौँ हामीले। ल हेर्नु गाइज, सोपी छान्दै। अनि त्यही हो गाइज, अब निस्किन्छौँ। कति बज्यो? 6 बज्न आँटिसक्यो। 7 बजे, 6 बज्यो, 7 बजे काठमाडौँ छोडेला, 8, 9, 10, 11, 12, 1 बजी त पुगिन्छ। यहाँ तिलन यहाँ रहेको छ। टक्क लगाएर चाहिँ अब एकछिनको इनर्जी खाएर, पहिला म जानुभन्दा अगाडि चाहिँ हल्का इनर्जी ड्रिङ्क्स हान्नुपर्छ, त्यही भएर एकछिनको इनर्जी ड्रिङ्क्स हानेर चाहिँ हामी निस्किनु पर्ने हुन्छ। Cheers guys. ल गाइज, अब चाहिँ हामी निस्किसक्यौँ गाडीमा बसेर। प्रशान्तजीले गाडी चलाउनु हुनुहुन्छ। अब टक्क लाएर ब्याक भ्यू, बाहिरको भ्यू यस्तो आनन्दको तरिका, यसलाई काठमाडौँ भन्छ गाइज। अनि यहाँभित्र टोपै टोप छ, युएनले दिएको कि के हो, सब मुनि पङ्चर भएर बसेको फेरि। यहाँ साँघुरो छ अलिअलि, दिदीबहिनीहरू हिँड्नु भएको छ, बाइकहरू सर्लक सर्लक हिँडेको छ। हामीले चाहिँ यहाँ टक्क लाएर म्याप लगाएको छौँ, गीत बजाउनु पर्छ। असम्म किन बजेन भनेको एप्पल कारप्ले नै मैले नजोरेर हिजो, अनि किन बज्दो र त होइन। अनि अब सिधै अब पोखरा गइन्छ आनन्दले, राति रातिको गफसफ सुन्दै। अहिले दिउँसोको अलिअलि गफसफ नि सुन्नुभयो होला गाइज, अनि ड्रोन सट पनि अलिअलि हेर्नुभयो होला। अँध्यारो हुँदैछ, होप सो आज रातिमा खासमा हामी जहिले पनि रातिमा हिँड्नुको कारण के हो भनेपछि पोखरा होइन, जाम हुन्न के, अनि मेनली कुरो प्रेसर हुन्न। त्यो सिट हामीले त कुन ठाउँ ठाउँलाई काटेर जानुपर्छ नि त, अनि त्यो त्यहाँको बाइकहरूले यस्तो जाम गरिदिन्छन्, बाइक बाइक सुरसुर छक्काउँदै जानुहुन्थ्यो, गाडीमा त छक्काउनै मिल्दैन कि, ब्रेक हान्दै जाँदा र थाकिन्छ, टाइम लस हुन्छ। राति आनन्द होइन, लाइट बाल्यो सर हिँड्यो होइन, कहिलेकाहीँ चितुवा पनि देखिन्छ यता जाने बेला त। अझ हामी देखेको काले चितुवा लामो पुच्छर, हातमा चाहिँ यहाँ लाइट चाहिँ राख्नु पऱ्यो, लाइट बालेर हिँड्नुपर्छ। चितुवा आयो भने देखाउँछु गाइस तपाईँहरूलाई। ओहो, कस्तो बवाल देखिएको बाहिरको भ्यू हेर्नु त, आमामामामामा। Wow, you guys can see. ल गाइस, अँध्यारो भइसक्यो। उताबाट हाई बिम बालेर आइरहन्छ हाम्रो पनि। कालेले हाई बिम बालेर यहाँ उस गरे। त्यहाँ चाहिँ एउटा सायरी लेखेर रहेछ आमाको बारेमा, पढौँ भनेको अँध्यारोले खासै देखिएन गाइस। कहाँ गएर भात खुवाउँछ हेरौँ है। अनि यहाँ चाहिँ अलिअलि ठाउँमा बाटो बन्दैछ, off road on road off road on road छ सर। ल कति बजे पुगिन्छ? अहिले चाहिँ कति बजे हाम्रो यहाँ? 7:29। आमामा, रन्काएको त्यो गाडीले, यसले नि पछि पछि रन्का फेरि। 7:29 भइसक्यो। 8, 9, 10, 11, 8, 9, 10, 11, 12, 12 बजे त पुग्यो होला। ल गाइस, हाम्रो गाडी यहाँ रोक्नु भएको छ। एउटा रातो हाइलक्स जस्तोले हानेर भागेर मान्छेलाई। अनि हाम्रो गाडी चेक हुँदैछ यहाँ बाहिर, दमदया तरिकाले चेक हुँदैछ बाहिर भित्र मान्छेहरूले रोक्नु भएको छ। त हामीले त होइन, अब हामीले त हानेपछि त मान्छे रोकेर हिँडिन्थ्यो होला सायद।
होइन, ठकेर हानेपछि लफडा हुन्छ, मान्छे के भयो?
त्यही त।
कुरेर ल दाइ के भयो, गल्ती भयो, ल जाउँ हस्पिटल भन्यो नि त, भाग्ने होइन नि त, लफडा हुन्छ।
त्यही त।
भोलि हामी पनि ड्राइभर, हाम्रो पनि गाडी छ, हाम्रो पनि समस्या पर्छ।
त्यही त।
2-5 मिनट दुःख पाउनु भयो है।
होइन, ठिक छ, ठिक छ। अब त्यो त खोज्नु त पऱ्यो नि, अब मान्छेलाई गाह्रो साह्रो परेपछि।
गर्नु पऱ्यो भने।
मान्छेको घुइँचो। यहाँ हाम्रो यहाँ सब्सक्राइबर ब्रदर हुनुहुन्छ, धन्यवाद। भ्लगमा चाहिँ आउनु पऱ्यो। ए, आउट ड्रेसमा नचिनेर।
लुगा खोलेको बेला दुर्घटना भयो, यतै।
त्यही त हो, कस्तो।
दिदी, के भयो कुरा?
लाउनु।
एकछिन बस्नु, ठिक छ, लाखेन।
ए, हुन्छ, हुन्छ। अब यहाँ भोक लागेको थियो अरे, यहाँ रोक्नुभयो, रेस्ट हुन्छ भन्नुभयो, अब बस्नु पऱ्यो। के?
के अरे बाटोतिर कहीँ वेटिङमा बस्नुभयो?
कहीँ बसेन हामी सब एकदम नरकी किन सरासर
सरासर आउनुभयो होइन?
हामीहरूले देख्यौँ। उसलाई थाहा भयो भने त हामी त ड्यास क्यामेरा छ, त्यहीँ हेरे नि हुन्छ। त्यही त भोक लागिरहेको
ठ्याक्कै कहाँनिर आउनु बेला आज राति गाडी भएको कारणले अलिकति दुःख पाइयो। हजुर।
त्यो ती पक्षको मान्छेले चाहिँ के भन्नुभयो भने अहिले चाहिँ हजुरलाई अलिकति डाटा टिपेर चाहिँ हजुरलाई पठाइदिने। यदि भोलि चाहिँ त्यो सिसी क्यामेरा फुटेजहरू कुनै ठाउँमा तपाईँहरूलाई त्यस्तो कुनै यो देखिएको खण्डमा यो दुईवटा गाडी त्यो बखत चाहिँ हजुरहरूले उपस्थित भइदिनु पर्यो।
हुन्छ हुन्छ, हुन्छ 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 त्यो टेन्सन
है सर, त्यति गर्दा हुन्छ नि। सहज हजुरलाई किन होल्ड गरेर राख्ने होइन, लामो समय
भोक लागिरहेको थियो त, खाना खान
त्यो त खाना नि खानुपर्छ। हजुरको गाडी नम्बर कति रे?
कति हो गरे अहिले सरे त्यो बिलुकमै होला।
गाडी नम्बर त
तपाईँले फर्किनुपर्छ भन्ने तपाईँ कुनै सम्बन्धित व्यक्ति चिनेको भए पनि हामी पठाउन
आउने हो नि। अब यस्तो
यो त सरासर दुःख भएन र सर, हाम्रो सबै डिटेल छ, गाडी कहाँ हो, घर सबै हजुरहरूसँग हुन्छ।
सक्छौँ।
अब हामीलाई त अब बिलबुक दिएर पठाएकै राम्रो नि, फेरि बाटोमा समात्यो भने यताउता भन्दा झ्याउ हुन्छ नि।
होइन, बाटोको लागि तपाईँको बिलबुकको लागि एउटा अनुसन्धानको लागि फलानु एउटा हामी पुर्जी दिन्छौँ कि सर,
होइन त पुर्जीले त अब यस्तो हो कि अब यहाँ तपाईँहरू भन्नुहुन्छ उहाँ अर्कोले समात्यो भने फेरि अर्कोले
त्यही त यहीँ
त्यही पुर्जीले काम चल्छ।
हुन्न भन्छ। अब उहाँहरूले दाङ बोकिसकेपछि झ्याउ हुन्छ।
यो त अलि भएन अरे, बिलबुक त किन छोड्ने र, हाम्रो कि हाम्रो यहाँ रेकर्ड छ, बरु यहाँ कपी गर्नु सबै लैजानु हामीसँग।
यो हाम्रो यो रेकर्ड हुन्छ होइन सबै, यो ड्यास क्यामेरा सबै हेर्नु, यो हेर्नु होइन, ड्यास क्यामेरा अगाडि पछाडि छ, यो सबै हेर्नु, त्यो को सम्बन्धित मान्छेलाई बोलाउनु,
क्या कहाँ बिल अरूको
अनि सम्बन्धित
त्यो हामी
कारणले नै हामीले त्यसरी दुःख पाउनु
होइन
त्यही भने
भएन नि सर, होइन र?
तपाईँको एउटा गाडी एउटा यो दुईवटा
हामी त सहजीकरण पो अब त्यस्तो घात छोडी छैन।
हजुरहरूलाई सहयोग पो गरेको
सहयोग
अब छोड्नु भए यताउति गरेको
हामीले।
गर्नुभयो नगर्नु भयो होइन, सहयोग गर्नुभयो नगर्नु भयो होइन।
भए स्क्र्याच हुन्थ्यो होला गाडी, सबै हुन्थ्यो होला।
अब
त्यो बिल बुकै राख्नु त कहाँ मिल्यो त नि। अनि
हजुरलाई एउटा आधार हो हाम्रो अनुसन्धानको
होइन
त्यही त हजुरको
लागि।
फोटो अब
आधार नम्बर छ, नागरिकको फोटो राख्नु, बिलबुकको फोटो राख्नु, लाइसेन्सको फोटो राख्नु,
लाइसेन्स राख्नु
होइन त्यो त भयो,
हजुरसँग त्यो अधिकार छ। बिलबुकै राख्ने त हिजो भर्खरै यहाँ पोस्ट हेरेको थिएँ।
यदि हजुरले चाहिँ भोलि तपाईँको गाडी पुष्टि भयो भने बोलाउँदाखेरि उपस्थित हुन सक्ने अवस्था हुनुपर्छ।
उपस्थित त हामी त जसरी पनि हुन्छ नि, हजुरले जसरी पनि खोज्नुहुन्छ नि, नागरिकताको फोटो राखेपछि मेरो घर कहाँ हो सबै थाहा हुन्छ, लाइसेन्सको फोटो राख्नुहोस्।
उपस्थित भयो
पुलिसहरूले बिलबुक नि राख्नु नपाइने भनेर हिजो कहिले पोस्ट देखेको थिएँ नयाँ सरकारकोमा। अब रुल्स त फलो गर्नु पऱ्यो।
के गर्ने होला?
कागजपत्र यसरी फोन गर्नु,
होइन तपाईँको बिल बुकै पर्दैन, लाइसेन्स भए नि हुन्छ।
लाइसेन्स पनि फेरि अब यता आउने नआउने मान्छे तपाईँहरू पठाइदिनु हुन्न।
लाइसेन्स भए पनि अब त्यो दुःख, त्यो त हामीले सरासर दुःख पाउने काम भएन र सर, फोटो खिचेर राखिसकेपछि त होइन गाइज।
अब के भन्ने अब थाहै छैन, अब जतिवटा गाडी आउँछ त्यति राख्नु भएन।
ल हाम्रो यहाँ गाइजहरू आउनुभयो, कुन ठाउँ रे हो?
हामी त भएन, हाम्रो यहाँ हाम्रो ड्यास क्यामेरा छ,
मलेखु
ल मलेखुको झिङ्गा माछा भने जस्तै हाम्रो गाइजहरू के छ?
यो रेकर्डेडै छ, को हो सम्बन्धित मान्छे बरु उसलाई यो कपी गरेर सबै दिन्छौँ, उसले हेरोस् होइन।
सब ठिक छ। खोइ देखियो नि जस्तो छ है।
ल
खोइ देखियो, हो देखियो देखियो,
ल अब त देखियो है।
हो देखियो।
ल
मलेखुबाट पारा है यता।
पारा गाइजहरूको। अरू केही भन्नु छ?
अरू केही छैन,
अरू केही छैन।
ल ल thank you यार, thank you.
बिग फ्यान हो तपाईँको। अहिले म गजुरीबाट भेट्न आएको छु तपाईँलाई क्या, बिग फ्यान भनेर।
आमामामा गाडी पछ्याउँदै आएको होला पछि पछि,
गाडी पछ्याउँदै ऊ बाइक अगाडि नै छ अझ। अरे होइन, तपाईँलाई पछ्याउँदै आएको
त्यो हानेको गाडी पछ्याउँदै आएको? मलाई त होइन होला पछ्याउँदै त।
होइन, तपाईँलाई हो।
ल ठिक छ गाइज, अब यहाँ सरले यहाँ बिलबुकै राख्नु भन्नुभयो, भोलि दाङ जाने गाडी। यहाँ यो टुप्पी बाजेको खाना पसल कति बेलासम्म खुल्छ?
टुप्पी बाजेको खुल्छ 9-10 बजीसम्म।
10
9 बजिसक्यो, यहाँ खाना खाँदैन अहिले, यहाँ चौकी आएर खानिदिनु लाउनु पर्छ।
हो हो भने सरकारी खाना खाने।
सरकारी खाना खानु भयो दिन्न नि त बिलबुक, यहाँ जाउ त पहल गरेर गएर हल्का फुल्का
सरकारी खाना खाने, सरकारी खाना खाने आज।
बिलबुक दिनु पऱ्यो भनेर पहल गरिदिनु पऱ्यो क्या।
ए दिइहाल्छ नि हामीले भनेपछि तपाईँलाई नदिने कुरो हुन्छ, यहाँबाट त यहाँ आउँदा नि।
हो दिइहाल्छ नि। हो नि,
अनि
नेपालको मोटो भ्लगर नम्बर 1।
कसले?
डिटेल डाटाहरू यदि सिसी क्यामेरा फुटेज कतै तपाईँको गाडी नम्बर, तपाईँको गाडी।
दाइले यहाँ टक्क इन्टरभ्यू लिने हुनुहुन्छ कालेको, केही भयो भने चाहिँ हामी जिम्मेवारी भन्दै यहाँ फोटो हान्न पऱ्यो। ल गाइज, हामीलाई यत्रो बेर कुराइदिनु भयो, उल्टै बिलबुक राख्छु भन्नुहुन्छ यार, अचम्मै कुरा गर्नुहुन्छ यो सरहरूले नि फेरि। अनि हामीले रिक्वेस्ट गऱ्यौँ, हाम्रो सबै फोटो राख्नु, प्रुफ हुन्छ, घर कहाँ थाहा हुन्छ हजुरहरूलाई, हामीलाई बिलबुक दिनुहोस्, किनकि बाटोमा गएर बिलबुक भएन भने झ्याउ हुन्छ, कतिले बुझ्छन् कतिले बुझ्दैनन्, कति थाहा हामीले देखाउनु पर्ने हुन्छ। अनि अहिले नयाँ नियम पनि यहाँ बिलबुक राख्नु नपाइने, लाइसेन्स राख्नु नपाइने भन्ने कुरा भएको गरिदिएको। अनि अर्को कालो ज्याकेट लगाएको थियो, दारी नि पालेको थियो भन्दाखेरि चाहिँ अर्को मान्छेलाई चाहिँ राख्नु भएको छ अरे। Let's see, अब उहाँ हुन सक्छ नहुन सक्छ, अनुसन्धानले बताउँछ। तर हामीले चाहिँ एकछिन दुःख पायौँ, तर यस्तो दुःख पायौँ भन्दा पनि हामीले सबै प्रुफ देखाइदिएपछि हामीलाई छोडिदिए भए हुन्थ्यो भन्ने कुरो क्या। किनकि पुरा आएर यहाँ भोक लाएर यहाँ ग्यास्ट्रिक भएर धन्न मै हस्पिटल जानु परेको छैन। यहाँ उहाँबाट केही नखाइकन आएको, बिहान खाना खाएको थियौँ, केही खाइए होइन, कहिलेकाहीँ हुन्छ। अनि पुलिसहरूलाई होइन हामीले पनि सहयोग गरिदिनुपर्छ, हामीले सहयोग गरिदिएको रोकियो नि त, हामीले बिलबुक दियो, अब पुरै बिलबुकै राखिदिन्छु कहिले आउने भन्ने कुरो गर्न मिलेन नि त, झ्याउ भयो नि त होइन। ल गाइस, यहाँ दाइकोमा ठ्याक्कै पसल बन्द रहेछ अनि खुल्ला रहेछ। यहीँ यस्तो झ्याम झ्याम काटेर यस्तो बनाएर ओहो, मासुभन्दा मिठो मेरो फेभरेट तरकारी रहेछ त यार, मस्यौरा। यहाँ झोल नि, एउटा झोल एउटा ग्रेभी गरिदिनु न। धन्न पुलिसहरूले रोकेर हामीलाई, धन्न हाम्रो गाडी छुट्यो भने होइन कि हाम्रो खाना छुटेको, झन्डै अलमोस्ट खाना छुट्यौँ। अब हामी यहाँ ह्याउ छानेर फेरि निस्किनुपर्छ आनन्दले। कति बज्यो? 9:21 भयो, 10:21, 10। अब यहाँबाट 1 घन्टामा त मुग्लिन पुगिन्छ होला। अनि अब यहाँ आधी घन्टामा खाएर हिँड्यो भने पनि 10, 12, 1, 2 बजे त बल्ल पोखरा पुग्यो होला। सधैँ सुत्ने त्यही 1-2 बजे त हो होइन, हाम्रो मिले छैन टक्क लाएर। स्टार्टिङमा खिच्नु पनि भुल्छ यार, सकिसक्नु लाग्यो खाना। खाना चाहिँ बबाल लाग्यो मलाई, मलाई त परेन। धेरै मिठो भयो।
भन्दा नि ग्रेभीवाला ल्याइदिनु।
के पर्छ? साग तरकारी भुजिया?
अँ, केही पर्दैन, ग्रेभी चाहिँ ल्याइदिनु, सुप होइन। अघि रन्काएर आइदिएको गाइजर यहाँ पल्टेछन् यार, अलिक बिस्तारै चलाउनु भने त्यहीँ पल्टे पल्टे भनेको थियो अरे यार, डर लगाएर पुङ लुङ्गै पल्टे यहाँनिर बिचरा। भेरी ब्याड है, भेरी ब्याड। पर्सान उठाउन गएको थिएँ। ल गाइस, फाइनली घर आइपुग्यो। कालो मान्छे कालो होइन सुती हो। आम्मा, अँगार ओइ अँगार है यार।
डिस्टर्ब नगर।
डिस्टर्ब। ल अब बसियो, बाटोमा के के देखियो अलिअलि हेर्दै अब घाँसघुस पारेर ठासठुस पारेर हाल्छु गाइस। अब गाउँतिर लागिन्छ बबल बबल ठाउँ हेर्न है त। अब तपाईँलाई लोभ गाउँतिर गएर बबल बबल ठाउँ देखाउने लोभ मात्रै देखाएर म हिँड्या हिँडेछु, हिँड्या हिँडेछु गाइस। यो लोभलाई चाहिँ म विलोभ हुन दिनेवाला छैन। सो हेर्दै गर्नुहोस्। So love you all, bye bye.